सरकारले कर्मचारीलाई विदेश भ्रमणमा रोक लगाउने स्पष्टीकरण लिने गरिरहँदा नेताहरूको विदेश भ्रमण भने बढेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी अाेली संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन आगामी असोज 6 गते अमेरिका जाँदै हुनुहुन्छ। उपराष्ट्रपति नन्दबहादुर पुन बुधबार 6 दिने चीन भ्रमणका लागि निस्कनु भएको छ। त्यस्तै केही साता अघि भारत भ्रमण पूरा गरी फर्केका नेकपा अध्यक्ष पुष्पकमल दाहालले पुनः चीन भ्रमण गर्नुभएको छ। पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल र नेकपा नेत्री पम्फा भूषालको टोली बुधबार एक हप्ताको लागि अफ्रिका भ्रमणमा निस्किएको छ। सोसलिस्ट पार्टी अफ घानाको आयोजनामा हुन गइरहेको पुँजीवाद र साम्राज्यवादी सम्मेलनमा भाग लिन उनीहरू त्यसतर्फ प्रस्थान गरेका हुन्। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा र नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि गत साता चीन भ्रमण सम्पन्न गरी स्वदेश फर्कनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा पनि इथियोपियामा विश्व हुलाक संघको दोस्रो सम्मेलनमा सहभागी भएर 23 भदौमा स्वदेश फर्कनु भएको छ। संघीय समाजवादी फोरमका अध्यक्ष समेत रहेका उपेन्द्र यादव भारत भ्रमण पूरा गरी केही दिन अघि मात्रै स्वदेश फर्कनुभयो। विदेश भ्रमणको लर्कोमा राजनीतिक दलका नेताहरू मात्र नभएर मुख्यमन्त्री पनि रहेका छन्। गण्डकी र कर्णाली प्रदेशका मुख्यमन्त्रीहरू पृथ्वी सुब्बा गुरुङ र महेन्द्रबहादुर शाही चीन भ्रमणमा जाँदै हुनुहुन्छ। नेकपाका नेता मात्रै नभएर अन्य दलका नेताहरूको पनि विदेश भ्रमण बढ्दो छ। कंग्रेस नेता मिनेन्द्र रिजालको नेतृत्वमा 14 सदस्यीय टोली चीन भ्रमणमा निस्किएको छ भने कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल युरोपमा हुनुहुन्छ। नयाँ शक्ति नेपालका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अमेरिकामा हुनुहुन्छ। कान्ति नेउपाने, काठमाडौँ।